शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म भगवती नेउपाने। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका हौं। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवासलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमहरू नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा हामीले कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीसँग सहकर्मी पार्वती पाण्डेले गरेको कुराकानी जोड्दैछौँ। नगरको विकास निर्माणका कामको बारेमा अबको क्रममा सुनौ उहाँसँग गरिएको यो कुराकानी।
यहाँ बाणगंगा नगरपालिकामा आएको करिब 17 महिना जति भयो।
हजुर,
यहाँ आइसकेपछि यो नगरमा आएर गरेका महत्त्वपूर्ण कामहरू र आफू आइसकेपछि यो राम्रा काम भए भन्ने आफूलाई गर्व लाग्ने कामहरू के के भयो होलान्?
म बाणगंगा नगरपालिकामा प्रमुख प्रशासनिक अधिकृतको रूपमा यहाँ आउँदा बाणगंगा नगरपालिका वास्तवमा कपिलवस्तु जिल्लाकै 10वटा पालिकामध्ये प्रतिस्पर्धी पालिकाको रूपमा पाएँ। यहाँ चाहिँ विकासात्मक गतिविधिहरू, प्रशासनिक गतिविधि र अन्तर्निकाय समन्वयका गतिविधिहरू प्रतिस्पर्धामै रहेको पाएँ। अपितु प्रतिस्पर्धामा भइरहेका कार्यहरूलाई निखार ल्याउनको लागि म प्रमुख प्रशासनिक अधिकृतको हैसियतले जुन मेरो टियुआर छ, त्यो टियुआर अनुसार काम चाहिँ मैले सफलतापूर्वक सम्पन्न गर्ने जस्तो मलाई लाग्छ। जस्तै बाणगंगा नगरपालिकामा भएका विकासात्मक गतिविधि र प्रशासनिक गतिविधिमा जुन चाहिँ बजेट रिलिज हुन्छ, त्यो बजेट खर्च बढाउने काम विगतको वर्षभन्दा यो आर्थिक वर्षमा 94% भन्दा बढी 95% चाहिँ खर्च गरियो। यो एउटा वित्तीय र भौतिक उपलब्धिबाट जनता सन्तुष्टि भयो होलान्। खर्चै नगर्नुभन्दा खर्च गर्नु राम्रो भन्ने सिद्धान्त अनुसार यो चाहिँ हामीले बजेटलाई चाहिँ कार्यान्वयनमा सहजतापूर्वक सम्पन्न गरियो र यसमा चाहिँ प्रशासनिक नेतृत्व मेरो थियो र यसमा चाहिँ म दाबी साथ भन्ने गर्छु, विकासमा बजेट रिलिज गर्ने र सम्पन्न गर्ने काममा हामी सफल भयौँ जस्तो लाग्छ। दोस्रो कुरो, बाणगंगा नगरपालिका स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हरेक पालिकाहरूले तीनवटा काम गर्छ, प्रशासनिक काम, विकासात्मक काम र अन्तर्निकाय समन्वयका कामहरू गर्छ। विगत र वर्तमानलाई तुलना गर्दा प्रशासनिक कामलाई हामी विगतभन्दा वर्तमानमा डिजिटलाइजेसन गरेका छौँ, जुन चाहिँ डिजिटल मैत्री चाहिँ सुशासन मैत्री, डिजिटल मैत्री शासन प्रशासन सञ्चालन गर्नको लागि हामी वडा कार्यालयदेखि स्वास्थ्य कार्यालयसम्म डिजिटल सिस्टम को चाहिँ जगेर्ना गऱ्यौँ र यसबाट हामी क्रमशः अब नगरपालिकालाई स्मार्ट नगरपालिकामा लैजानको लागि यदि यो कार्य निरन्तर चाहिँ गरियो र हाम्रो जनशक्ति व्यवस्थापनमा केही सुधार गरियो भने हामी चाहिँ स्मार्ट नगरपालिका बनाउन सक्ने पूर्वाधार सिर्जना गरेको छु। पूर्वाधार म आइसकेपछि मात्र भएको हो। दोस्रो कुरो, विकासात्मक गतिविधिमा हामी ठुला ठुला आयोजनाहरू काम गर्न नसके तापनि साना साना आयोजनाहरूलाई समयमा सम्पन्न गर्ने, भौतिक प्रगति र वित्तीय प्रगति ल्याउने र जनताको सन्तुष्टि प्राप्त गर्ने काममा चाहिँ विगतभन्दा वर्तमानमा केही सहज भएको, केही उपलब्धि प्राप्त भएको र केही चाहिँ जनगुनासो न्यून भएको चाहिँ महसुस गरेको छु। यो चाहिँ प्रशासनिक नेतृत्व त मेरो हो, यसमा चाहिँ सम्पूर्ण जनप्रतिनिधि मेयर साहबहरू पनि कसिएर भएको हो। तेस्रो चाहिँ अन्तर्निकाय समन्वयका कुराहरू गर्नुहुन्छ। बाणगंगा नगरपालिकामा म आउँदा सङ्घ र प्रदेशबाट प्राप्त हुने रकम चाहिँ यो आयोजना र कार्यक्रमहरू निकै न्यून थिए। यसलाई चाहिँ कार्यपालिकीय टिम र मेयर साहब उपमेयर साहबको नेतृत्व र मेरो चाहिँ तपाईँको सक्रियतामा केही आयोजनाहरू अहिले यो आर्थिक वर्षमा प्रदेश र सङ्घबाट प्राप्त आयोजनाहरू ठुलो मात्रामा परेको छ। यसमा चाहिँ एक्सर्साइज चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनमै छ। अन्तर्निकाय समन्वयमा काम गर्ने हामीले अन्तर्निकाय समन्वयमा बजेटहरू ल्याउन र यसलाई कार्यान्वयन गर्नको लागि हामी सफल भएका छौँ।
कति जति आएको परेको छ यो प्रदेश र सङ्घबाट?
यसमा विगतको र वर्तमानको तुलना गर्दा अहिले चाहिँ सङ्घबाट तपाईँको 10 करोडभन्दा बढीका चाहिँ कार्यक्रमहरू सुरुवात भएका छन् र प्रदेशमा पनि तपाईँको त्यस्तै 5-7 करोडका योजनाहरू सुरुवात भएका छन्। न कि म यहाँ यो नगरपालिकामा प्रवेश गर्दा सङ्घ र प्रदेशका आयोजना खै भन्न खोज्दा एउटा छ कि दुईवटा छ भन्ने भन्न पर्थ्यो। अहिले चाहिँ बजेट धेरै छ र चाहिँ यसमा चाहिँ सङ्घ र प्रदेशले समन्वय गरेर काम गरिरहेको छ। बजेट रिलिज गराउने र बजेट पार्ने र खर्च गर्ने, समन्वयमा खर्च गर्ने पनि हामी कर्मचारीको लागि उपलब्धिको कुरा, यो उपलब्धि प्राप्त गरियो। तेस्रो, नगरपालिका र यो कपिलवस्तु जिल्लाकै तपाईँको एकदम टेन्सनको विषय, हामी चाहिँ लुम्बिनी प्रदेशमै रहँदा चर्चामा आउने विषय यो छाडा गाई व्यवस्थापन, गौ संरक्षण जुन थियो त्यो चाहिँ म प्रवेश गरिसकेपछि हामी गत सालको दसैँदेखि सुरु गरेको अहिले गौ व्यवस्थापनलाई हामी अभियानको रूपमा सञ्चालन गरेर अहिले चाहिँ हाम्रा विभिन्न टहराहरूमा तपाईँको 1000भन्दा बढी गाईहरू चाहिँ हामीले संरक्षण गरिरहेका छौँ। यो चाहिँ जिल्लाले नै हामीलाई धन्यवाद दिएको छ। यसमा चाहिँ ठुलो रिस्क लिएको छ र अब यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसलाई सम्पन्न गर्नको लागि, यसलाई आय आर्जनमा परिणत गर्नको लागि एनिमल रिसर्च सेन्टर स्थापना गर्नको लागि मधुबन क्षेत्रमा एउटा चाहिँ मधुबन गौशाला संरक्षण चाहिँ समिति चाहिँ संस्थागत रूपमा दर्ता गरेर अब हामी मधुबन क्षेत्रमा एनिमल रिसर्च सेन्टर चाहिँ स्थापना गर्छौँ र यसले हाम्रो चाहिँ पब्लिकहरूको गुनासो जुन यत्रतत्र सर्वत्र भएका गौहरू धार्मिक रूपमा पनि चाहिँ अपमानित भएको र सामाजिक रूपमा पनि चाहिँ विशृङ्खलित भएको, नागरिकहरूको खेतीबाली चाहिँ नष्ट गरिदिएका र रोडमा पनि एक्सिडेन्ट बढाएको जुन केस थियो त्यो केसलाई न्यूनीकरण नै निमिट्यान नै पार्नको लागि चाहिँ सफल भइरहेछ। यो एउटा नभन्दा पनि हुने हो, यो चाहिँ गौरवको काम र हामी सक्रिय भएर केही त चाहिँ टिम सक्रिय हुँदा यस्ता जटिल काम पनि सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ उदाहरण बाणगंगा नगरपालिकाले दिएको छ। अब बाणगंगा नगरपालिकाको अर्को कुरा गरेर विकासात्मक र प्रशासनिक गतिविधि सञ्चालन हुन्छन् र चाहिँ यसको प्रतिस्पर्धा कहाँ हो, कोसँग तुलना गर्ने? तुलना एक नम्बरमा विगत र वर्तमानको तुलना गर्ने, मैले विगत र वर्तमानको तुलना गरेँ। अर्को चाहिँ प्रतिस्पर्धाका इन्डिकेटर के हो, सूचक के हो र के प्राप्ति गरियो भन्ने कुरामा मन्त्रालय र वित्तीय आयोगबाट हाम्रा विभिन्न मूल्याङ्कनहरू हुन्छन्। ती मूल्याङ्कनमा बाणगंगा नगरपालिका प्रतिस्पर्धामा पर्दै हाम्रो 753 पालिका मध्ये 15औँदेखि 20औँ नम्बरसम्म पर्ने 753 भित्र नै पर्ने चाहिँ प्रतिस्पर्धामा छ। हामी सो मूल्याङ्कनमा अहिले आर्थिक वर्षमा हाम्रो सो मूल्याङ्कनमा 94% भन्दा बढी नम्बर आएको छ। अनि चाहिँ वित्तीय जोखिम मूल्याङ्कन भन्ने छ, त्यो वित्तीय जोखिम मूल्याङ्कनमा 92 नम्बर आएको छ। त्यो चाहिँ निकै खरो प्रतिस्पर्धा हो। यसमा चाहिँ इन्डिकेटर अनुसार हामीले सफलता प्राप्त गरेका छौँ। राष्ट्रिय योजना के अरे वित्तीय आयोगबाट हाम्रो मूल्याङ्कन हुन्छ रकम रिलिजको, त्यो छ। अहिले अस्ति भर्खरै राखेको रिलिजमा गत साल चाहिँ हाम्रो 70 नम्बर थियो, अहिले चाहिँ त्यो बढेर 75.2 भएको छ। त्यसबाट हाम्रो चाहिँ समानीकरण अनुदानमा जुन पर्फर्मेन्स बेस रकम रिलिज हुन्छ त्यसमा गत साल हामी 70 ल्याउँदा तपाईँको 76 लाख रुपियाँ चाहिँ तपाईँको प्लस अनुदान आएको थियो। अहिले चाहिँ त्यसलाई बढेर अब 80भन्दा माथि आउँछ। यो पनि एउटा इन्डिकेटर हो, किन भन्दा कार्य सम्पादन मूल्याङ्कनमा खरो रूपमा उत्रेका छौँ र हामी अहिले नेपालका सम्पूर्ण पालिकाहरूमध्ये 15 नम्बरमा चाहिँ बाणगंगा नगरपालिका छ। यो इन्डिकेटर भनेको प्रतिस्पर्धाको इन्डिकेटर हो र मैले यो काम गरेँ, त्यो काम गरेँ, हाम्रो टिमले यो काम गर्यो, त्यो काम गर्यो भन्दा काम गर्दा इन्क्रिज भयो भएन, प्रतिस्पर्धामा उत्रदा चाहिँ तुलनात्मक रूपमा वृद्धि भयो भएन भन्ने हेर्ने गरिन्छ। यो वृद्धि प्रतिशतमा बाणगंगा नगरपालिका खलो रूपमा उत्रेको छ। यसमा चाहिँ प्रशासनिक नेतृत्व म आफै गरेँ भन्ने दाबी गर्छु र राजनीतिक र चाहिँ तपाईँको सन्तुलनात्मक नेतृत्व हाम्रो मेयर साहबको टिमबाट भएको छ र मेयर साहबको टिमको काम गराएको शैली तपाईँको विगतभन्दा वर्तमानमा परिवर्तन भएको छ र उहाँहरूको चाहिँ शैलीमा परिवर्तन हुँदा र हाम्रा नीति विधि र प्रविधि तिनवटा कुराहरूको सन्तुलन हुँदा अब राजनीतिक दलले नीति निर्माण गर्ने हो र कर्मचारीले नीतिअनुसार विधि तय गरेर काम गर्ने हो र विधि चाहिँ प्रविधि मैत्री हुनुपर्छ। त्यसकारण यो नीति विधि र प्रविधिको त्रिकोणात्मक समन्वय बाणगंगा नगरपालिकामा विगतभन्दा वर्तमानमा चाहिँ अगाडि बढेको र हाम्रा इन्डिकेटरले देखाएको हुनाले जे होस् बाणगंगा नगरपालिकाको उन्नति र समुन्नतिको लागि हाम्रो टिम काम गर्न सक्षम छ र सफलता पनि प्राप्त गर्छ भन्ने चाहिँ मेरो यो चाहिँ 17 महिनाको बसाइले अनुभव र अनुभूति प्राप्त गरेको छ र हामी काम गर्न सक्छौँ र सक्ने वातावरण छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर, यो बस पार्कको कुरोलाई पनि अलिकति जोडौँ, यो काम कहाँ पुगेको छ?
यो चाहिँ बाणगंगा नगरपालिकाले विगतदेखि लगभग नगरपालिका स्थापना भएको 7-8 वर्ष भयो। त्यसको स्टार्टिङ पोइन्टबाटै बस पार्क, चक्रपथ, बाणगंगा चक्रपथ, औद्योगिक ग्राम अनि त्यहाँ फर्मल व्यवस्थापन केन्द्र लगायत आन्तरिक र बाह्य चाहिँ रोडहरू अनि कृषि उपसङ्कलन केन्द्र जस्ता आयोजनाहरूलाई गौरवको आयोजना घोषणा गरेर काम अगाडि बढाएको। काम अगाडि बढाउँदा यो तराई बेल्ट भएको हुनाले हामी जग्गा प्राप्ति गर्न, जग्गा चाहिँ हाम्रो नगरपालिकाको नाममा नहुने र जग्गा प्राप्ति गर्नको लागि केही प्रक्रियाहरू पुरा गर्ने चाहिँ एउटा समस्याको कारणले मैले भनेका आयोजनाहरू 1 नम्बरमा बस पार्क, 2 नम्बरमा चाहिँ औद्योगिक ग्राम, 3 नम्बरमा चाहिँ फर्मुला व्यवस्थापन केन्द्र, 4 नम्बरमा चाहिँ अब अर्को यो चक्रपथ, 5 नम्बरमा कृषि उपसङ्कलन केन्द्र, यी 5वटा चाहिँ आयोजनाहरू तपाईँको बाणगंगा नगरपालिकाको लागि गौरवका आयोजना हुन्। यसमा हामी कृषि उपसङ्कलन केन्द्रमा अहिले विगतमा केही पैसा परेको थियो, अहिले चाहिँ हामी आफै चाहिँ अन्तर्निकाय समन्वयमा तपाईँको यो प्रदेशको विशेष आयोजना हो। यसको चाहिँ इस्टिमेट भनेको 25 करोडभन्दा बढी हो र केही नगरपालिकाको खातामा पैसा आएर केही वालहरू लाउने काम भएको थियो र विगतमा चाहिँ प्रदेश विशेष कार्यक्रममा 6 करोड परेको थियो। प्रदेश सरकारबाट काम सम्पादन हुन सकेन, रकम फ्रिज भयो। त्यो रकम फ्रिज भएको जोमा हामी चाहिँ कसरी सम्पन्न गर्न सकिन्छ भन्न चाहिँ कृषि मन्त्रालयतिर जाँदा हाम्रै खातामा 3 करोड 60 लाख चाहिँ हाम्रै नगरपालिकाको फन्डमा चाहिँ रकम आएको हुनाले हामी टेन्डर गरेर अहिले त्यो तपाईँको वालसम्म सबै पुरा गरेर अब चाहिँ भित्र हाट बजार राख्न सक्ने स्थिति अहिले टहराहरू छन्। यो आर्थिक वर्षमै भित्र हाट बजार राख्न सक्ने स्थिति चाहिँ निर्माणमा कृषि चरणमा चाहिँ कृषि उपसङ्कलन केन्द्र छ। यदि प्रदेश सरकारले काम गर्यो भने 10 करोड छ, प्रदेश सरकारले काम गर्यो भने तपाईँको शीत भण्डार राख्ने चाहिँ प्लान छ। त्यो शीत भण्डारको टेन्डर निक्ल्यो भने त्यो आयोजना पनि सम्पन्न हुन्छ र चाहिँ कृषि उपसङ्कलन केन्द्र केही काम अगाडि बढेको चाहिँ मैले अनुरोध गर्छु। दोस्रो चाहिँ बस पार्क छ। बस पार्कमा हामीहरू जग्गा प्राप्तिको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा चाहिँ हामीले डकुमेन्ट पठाएका छौँ र जग्गा प्राप्ति गर्नको लागि वनसँग समन्वय अन्तर चाहिँ निकाय समन्वयमा यदि हामीले जग्गा प्राप्ति गर्न सक्यो भने नगरपालिकाले रकम सुनिश्चित गरेको छ र चाहिँ बस पार्कमा रकम अन्य निकायहरूबाट ल्याउन सकिन्छ। अर्को आर्थिक वर्षमा बस पार्कमा काम हुन्छ, यो आर्थिक वर्षमा जग्गा प्राप्ति हुन्छ, अर्को आर्थिक वर्षमा काम हुन्छ भन्ने चरणमा पुगेको छ र हामी नगरपालिका अहिलेको नगरसभाले बस पार्कमा यदि जग्गा प्राप्ति गरियो भने रकम सुनिश्चित गर्ने चाहिँ एउटा निर्णय गरेका छौँ र त्यसको चाहिँ बस पार्कको इस्टिमेट चाहिँ तपाईँको 25 करोड जति छ, त्यसको 1/3 चाहिँ नगरपालिकाले हाल्नुपर्छ, त्यसको सुनिश्चित गरेका छौँ। अर्को फर्मुला व्यवस्थापन केन्द्र जुन अहिले फर्मुला व्यवस्थापन केन्द्रलाई सम्पन्न गर्नको लागि र हाम्रो अभियानलाई सम्पन्न गर्नको लागि हामी हाम्रो नगरपालिकालाई पूर्ण सरसफाइयुक्त नगरपालिका बनाउने भन्ने घोषणा गरेका छौँ र वार्डलाई छानेर 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, अनि 4 नम्बर वार्ड, 7 नम्बर वार्ड, 8 नम्बर वार्डलाई पहिलो चरणमा घोषणा गर्न चाहिँ हामी तयारीमा छौँ र यो आर्थिक वर्षमा हुन्छ। यो फोहोरमैला व्यवस्थापन केन्द्र नभइकन नगरपालिकालाई पूर्ण सरसफाइयुक्त चाहिँ घोषणा गर्न नसकिने भएको हुनाले हामीले जग्गा प्राप्तिको लागि अन्तिम चरणमा बस पार्कमा जस्तै अन्तिम चरणमा जग्गा प्राप्तिको लागि वन मन्त्रालयबाट सहमति लिने र जग्गा प्राप्ति गर्ने चरणमा छौँ र यसमा पनि हामी अन्तर्निकाय समन्वयमा रकम राख्न सक्ने भएको हुनाले र नगरपालिकाले पनि रकम सुनिश्चित गरेको हुनाले अर्को आर्थिक वर्षमा हामीले जग्गा प्राप्त गऱ्यौँ भने काम सुरु हुन्छ र हामीहरूले बाउन्डरी गरेर केही मेसिनरी औजार किन्न सक्यो भने त्यो मेसिनरी औजारको रकम नगरपालिकाले पनि खर्च गर्न सक्छ। त्यसकारण त्यो चाहिँ अर्को आर्थिक वर्षमा त्यो काम सुरु हुन्छ र हामी जग्गा प्राप्ति र रकम सुनिश्चितमा अगाडि बढेका छौँ। चक्रपथ जुन थियो त्यो चक्रपथलाई चाहिँ उत्तरी बेल्ट र दक्षिण बेल्टको केही चाहिँ कन्ट्राडिक्सन रहेछ। अब हामी उत्तरी बेल्टबाट चक्रपथलाई हामी चक्रपथको लगभग चाहिँ 60% चाहिँ पिच गरेर भइसकेका रहेछौँ, एकदम सिस्टमेटिक पिच रहेछ। अनि त्यो अब 40%लाई चाहिँ पिच गर्नको लागि अहिले हामी सम्पूरक आयोजनाको रूपमा केन्द्रीय आयोजनामा हाल्नको लागि हामी सम्पूरकमा पेस गरेका छौँ। अर्को आर्थिक वर्षमा तपाईँको 20% चाहिँ चक्रपथको काम सम्पन्न हुन्छ, पिच हुन्छ। यो काम अगाडि बढेको छ। अनि हाम्रो जुन छ औद्योगिक ग्राम जुन विगतदेखि उद्योग मन्त्रालयबाट चाहिँ केही रकम आएको र हामीले पनि केही रकम खर्च गरेको एउटा चाहिँ औद्योगिक ग्राम छ। औद्योगिक ग्रामलाई सम्पन्न गर्नको लागि गत वर्ष उद्योग मन्त्रालयबाट पैसा आएन, हामीले नै 75 लगभग चाहिँ 50 लाख खर्च गरियो र त्यसमा वाल कम्प्लिट गरेका छौँ। र अब अहिले चाहिँ उद्योग मन्त्रालयले पैसा दिन्छु, रिलिज गर्छु भन्नुभएको छ। यदि रिलिज भएन भने पनि नगरपालिकाको 50 लाख जति पैसा छ, हामी त्यसमा काम गर्छौँ। र अब अर्को सालदेखि त्यहाँ खानेपानी र टहराको व्यवस्था गरेर हाम्रा चाहिँ लघु उद्यमीहरू जुन हुनुहुन्छ उहाँहरू चाहिँ त्यो स्थानमा गएर आफ्नो लघु उद्यम सञ्चालन गर्न सक्ने स्थितिमा औद्योगिक ग्राम पुगेको छ। यो आर्थिक वर्षमा हामीले केही काम गर्छौँ। काम गरिसकेपछि केही टहराहरू त्यसको डिपिआर अनुसार त लगभग चाहिँ अहिले 15 करोड पैसा लाग्छ, तर 15 करोड पैसा खर्च नहुँदै हामी केही स्याम्पल बेसमा चाहिँ उद्योगहरू स्थानान्तरण गर्न सक्ने स्थितिमा छौँ। र बाणगंगा नगरपालिकालाई अर्को चाहिँ एउटा हामीले सिस्टम के गरेका छौँ भने अहिले बाणगंगा नगरपालिकामा भएको संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज जुन छ यो चाहिँ बाटो खन्ने, खानेपानीको मुहान बनाउने, कङ्क्रिटमय बनाउने मात्र विकास जुन हामीले सोचेका छौँ त्यो विकासको एउटा पाटो हो। अर्को पाटोलाई उजागर गर्नको लागि हामीसँग भएको संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, संस्कार जन्य कुराहरूलाई एकीकृत गरेर चाहिँ बाणगंगा नगरपालिकालाई होलिस्टिक रूपमा एउटा चाहिँ बाणगंगा सर्किट निर्माण गर्ने। बाणगंगा सर्किटभित्र हाम्रो पशु पकेट क्षेत्र, कृषि पकेट क्षेत्र, उद्योग पकेट क्षेत्र, लघु उद्योग पकेट क्षेत्र, सिप विकास क्षेत्र अनि विद्यालय चाहिँ नमुना विद्यालय क्षेत्र आदि त्यसलाई घोषणा गरिसकेपछि त्यो सर्किटभित्र काम गर्ने। त्यो काम गर्नको लागि हामीले अहिले यो आर्थिक वर्षमा बाणगंगा सर्किटको लागि अध्ययन गर्ने, अध्ययन गरेर अब आगामी बजेट त्यही सर्किटभित्रै हाल्ने, कृषिको पैसा कृषि पकेटमै हाल्ने, पशुको रकम पशुको पकेटमै हाल्ने, त्यो कार्यक्रम चाहिँ गर्नको लागि बाणगंगा सर्किट घोषणा गरेको छ। त्यो बाणगंगा सर्किटमा अध्ययन गर्नको लागि विशेष विशेषज्ञ हायर गरेर अब हामी एउटा काम गर्छौँ। र चाहिँ हामीले अहिले नयाँ काम गरेको चाहिँ यो यसलाई चाहिँ परिपूर्ण गर्नको लागि बाणगंगा प्रज्ञा प्रतिष्ठान स्थापना गरेर प्रतिष्ठानका पदाधिकारीहरू क्रियाशील हुनुहुन्छ र हाम्रा संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजमा भएका हाम्रा धार्मिक र सांस्कृतिक धरोहरहरू बाणगंगामा कति छन् भनेर चाहिँ ब्रोसर निकालिएको छ। अहिले ब्रोसर प्रेसमा छ र सम्पूर्ण नागरिकको घरमा त्यो ब्रोसर त्यसको परिचयसहित बाणगंगा भनेको के हो त, बाणगंगा नदीको परिचय के छ, यहाँ कतै चाहिँ हजुरको मन्दिर छ, मन्दिरको परिचय के हो त, यसको संस्कारजन्य कुरा के हो भन्न एउटा ब्रोसर निकालिएको छ। त्यो ब्रोसर चाहिँ अब नागरिकमा रिलिज गर्दैछौँ हामी, अहिले प्रेसमा छ, उहाँहरूले त्यो काम गर्नुभएको छ। बाणगंगा सर्किटभित्र उहाँहरूले काम गर्नुहुन्छ र नागरिक अब चाहिँ यसबाट हामीले के गरेका छौँ भने विद्यार्थीहरूलाई तपाईँको संस्कारजन्य कुराहरू सिकाउनुको लागि, सामाजिक नैतिक कुराहरू सिकाउनुको लागि हाम्रो बाणगंगा चाहिँ प्रतिष्ठानका टिमहरू विद्यालयमा गएर विद्यार्थीहरूलाई पनि ओरिएन्टेसन दिने कामहरू भएको छ। यसले गर्दा के गर्छ भन्दा काम त के गरिस् भन्ने हुन्छ, तर चाहिँ यसले गर्दा हाम्रो संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, साहित्य, भाषा, कलाको बारेमा एकीकृत रूपमा चाहिँ तपाईँको एउटा चाहिँ थेम आउँछ र कहाँ लगानी गरेर पब्लिक खुसी हुन्छन् भन्ने चाहिँ एउटा चाहिँ निकास निकाल्न सक्ने भएको हुनाले हामीले त्यो काम गरेका छौँ। यो काम पनि एउटा चाहिँ नमुनाको रूपमा काम हो।
अब हामीले राष्ट्रिय अभियानहरूलाई गत आर्थिक वर्ष र अहिलेको आर्थिक वर्षमा चाहिँ हेर्दा हामीले चाहिँ नेपाल सरकार र प्रदेश सरकारले घोषणा गरेका राष्ट्रिय अभियानहरूलाई हामी घोषणा गर्ने कार्यक्रम छ। यो घोषणा गर्दा के हुन्छ, घोषणाले खाना दिन्छ भन्ने प्रतिप्रश्न पनि हुन्छ, तर चाहिँ हामी नो होम डेलिभरी घोषणा गरेका छौँ। अब बजारमा कुनै पनि महिला सडकमा चाहिँ डेलिभरी भएको यदि प्राप्त गर्नुहुन्छ भने हामी त्यसलाई क्विक रेस्पोन्स गर्छौँ। हामी कहाँ पुर्याउन सक्ने हो, कहाँ पुर्याउने, हामी चाहिँ तपाईँको बुटोल पुऱ्याएर हुन्छ कि हाम्रै हस्पिटलमा गरेर हुन्छ कि। त्यो नो होम डेलिभरीले के गर्छ भन्दा तपाईँको प्रोटोकल अनुसार सुत्केरी हुनलाई कति दिन कति चाहिँ तपाईँको चाहिँ गर्भको चाहिँ जाँच पडताल गर्नुपर्छ। अब आमा चाहिँ तपाईँको हुनेवाला आमा चाहिँ रिस्कमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो कम्पोनेन्टमा चाहिँ गहन रूपमा स्वास्थ्य सेक्टरमा काम भएको छ। र हामी नो होम डेलिभरी चाहिँ तपाईँको नयाँ कार्यविधि अनुसार तपाईँको लुम्बिनी प्रदेशको पहिलो त्यो काम गर्न चाहिँ हामीले सफल भएको छौँ। त्यसलाई चाहिँ हामीले चिरस्थायी गर्छौँ। दोस्रो बालमैत्री नगरपालिका हो, यो बालमैत्री नगरपालिका दियो बनाउनुको लागि हामी तयारी अवस्थामा छौँ। दोस्रो चाहिँ हामी विगत सालदेखि चाहिँ गत सालदेखि चाहिँ के गरेको सुरु गरेको एउटा राष्ट्रिय अभियान पोषण मैत्री नगरपालिका जुन 5 नम्बर वार्ड र 8 नम्बर वार्ड चाहिँ पोषण मैत्री भयो र चाहिँ त्यसलाई साइनिङ गर्ने र चाहिँ सबै नगरपालिकालाई यो आर्थिक वर्षमा चाहिँ पोषण मैत्री घोषणा गर्ने। यसको कम्पोनेन्टमा नगरपालिकाले के काम गर्यो, पोषण मैत्री भएर के गर्यो भने हामीले हाम्रो नागरिकहरूको पोषणको मात्रा के छ भनेर अहिले विद्यालयहरूमा रक्त अल्पता व्यापक रूपमा देखियो। रक्त अल्पताको कार्यक्रम नेपाल सरकारको पनि हो, प्रदेश सरकारको पनि हो। त्यसले नपुगेर हामीले नगरपालिकाले खर्च गरेर तपाईँको रक्त अल्पता न्यूनीकरण गर्नको लागि हरेक किशोरीहरूलाई चाहिँ त्यो आइरन चक्की खुवाउने काम गरेका छौँ। त्यसले के गर्छ, पोषण सुधार गर्छ। हाम्रो विद्यालय बाहिर भएका 117वटा चाहिँ बच्चाहरू रहेछन्, ती बच्चाहरूको लागि पनि हामीले काम गरेका छौँ। र यसलाई यी कम्पोनेन्टमा काम गर्दै जाँदा यी काम गर्दै जाँदा पोषण मैत्री हुन्छ।
मैले थोरै यसमा जोडेँ,
हामीले विद्यालयको खाजाको अनुगमन गर्ने, अनि चाहिँ तपाईँको जङ्क फुडलाई चाहिँ निरुत्साहित गर्ने, अनि आएर हामीले चाहिँ जुन चाहिँ बाल पोषणको लागि हामीले नेपाल सरकारले पैसा दिएको छ, अनि त्यो पैसा रकम चाहिँ कहाँ रिलिज भयो त, परिवारले चाहिँ बाल बच्चालाई चाहिँ पोषण खुवायो कि अथवा अन्य चिज खुवायो, त्यसको लागि चाहिँ अनुगमन गर्ने त्यो काम हामीले गहन रूपमा चाहिँ सफ्टवेयरको कामहरू गरेका छौँ। र यसलाई चाहिँ हाम्रो इन्डिकेटर छ, इन्डिकेटर पुरा भयो भने यो आर्थिक वर्षमै हामी चाहिँ पोषण मैत्री नगरपालिका घोषणा गर्ने अभियानमा छौँ र हामी घोषणा गर्छौँ। र हामीहरूले गर्ने काम भनेको राष्ट्रिय अभियानका कुराहरू र हाम्रो आन्तरिक अभियानका कुराहरू र चाहिँ हामी आफै चाहिँ के गर्नुपर्छ भनेर चाहिँ पब्लिकले दबाब दिएको कुरा हुन्। यसमा चाहिँ हामी सन्तुष्टि चाहिँ निरन्तर प्राप्त गर्ने हो र विकास र चाहिँ प्रक्रिया पनि निरन्तर हो। यो निरन्तरताको चाहिँ अभियानमा हामी चुकेको जस्तो मलाई लागेको छैन।
मैले यहाँनिर अलिकति जोडेँ, यो विद्यालयहरूमा छात्राहरूलाई प्याड एकदमै राम्रोसँग वितरण भएछ कि भएको छैन भन्ने कुरा यहाँहरूले अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न विद्यालयमा?
यो हाम्रो नेपाल सरकारकै कार्यक्रम छ, यसमा चाहिँ प्याड वितरण गर्नको लागि तपाईँको केही रकमहरू पनि आउँछ र हामीहरू टेन्डर प्रक्रियामा किनेर गत साल हामीले किन्ने नै विगत वर्षको चाहिँ प्याड नै चाहिँ स्टोरमा भएको हुनाले गत साल हामीले केही मेसिनरी औजार जस्तो किन्ने र त्यो रकम नचाहिने कुरामा किन खर्च गर्ने भनेर त्यो रकम फ्रिज भयो। अहिले रकम छ। यसलाई चाहिँ गत सालका ती सामग्रीहरू लगभग भ्याइए जस्तो चाहिँ विद्यालयबाट रिपोर्ट आएको छ। त्यो रिपोर्टको आधारमा हामी चाहिँ सेनिटरी प्याड सिस्टम अनुसार किनेर रिलिज गर्छौँ। त्यसको प्रयोग त अब चाहिँ विद्यालयले नै तपाईँको अनुमान गर्ने, यही स्कुल छ भने यही स्कुलमा कति गएको छ त्यो चाहिँ प्रयोग भएको छैन भन्ने रिपोर्ट हो। यसमा चाहिँ लगभग हामी चुकेका छैनौँ र प्रयोगको मात्रा र कुन क्वान्टिटीको पायो भन्ने कुरा गत आर्थिक वर्षमा हामी किनेन, त्योभन्दा अगाडिको आर्थिक वर्षको स्टोरमा भएको स्टक वितरण गरेको हुनाले स्थिति के छ त्यो स्थिति लगभग त्यस्तो गुनासो योग्य त छैन, तर चाहिँ मोडल पनि चाहिँ हरेक औजारहरूका मोडल पनि फरक फरक हुने भएको हुनाले त्यसलाई चाहिँ करेक्सन गर्न सक्छौँ हामी। अहिले कार्यक्रम छ।
त्यस्तो छात्राहरूलाई अब कतिखेर महिनावारी हुन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन होइन? त्यही भएर त्यो विद्यालयमा अब महिनावारी भइसकेपछि पनि टिचरलाई भन्नु पर्यो अथवा त्यहाँ शिक्षिकालाई शिक्षकलाई कसलाई भन्दा त्यो सहज तरिकाले त्यो वातावरणमा उनीहरूलाई छात्राहरूलाई त्यो प्याड दिनुपर्छ भन्ने त्यो खालको यहाँहरूले गर्नुभएको छ कि छैन विद्यालयहरूमा?
यो विद्यालयहरूमा स्वास्थ्य शिक्षकहरू हुनुहुन्छ, फोकल प्रशिक्षकहरू हुनुहुन्छ। उहाँ फोकल शिक्षकहरूले ती मेटेरियलहरू बुझेर लगेर राख्नुहुन्छ राखिसकेपछि उहाँहरूले ओरिएन्टेसन जस्तै हरेक कुराहरू, जस्तै मैले अहिले आइरन चुक्कीको कुरा गरेँ, अनि चाहिँ त्यो अहिलेको चाहिँ सेनिटरी प्याडको कुराहरू हुन्छन्, अनि अरू चाहिँ अरू अरू औषध उपचारका कुराहरू हुन्छन्। फोकल शिक्षकहरूलाई हामीले ओरिएन्टेसन दिन्छौँ। ओरिएन्टेसन दिइसकेपछि उहाँले चाहिँ विद्यालयको आवश्यकता अनुसार प्रयोग गर्नुहुन्छ र यदि प्रयोग गरेको सामग्रीहरू भ्याइयो भने यो चाहियो भनेर ल्याउनुहुन्छ। त्यसमा चाहिँ सचेतना छ नै, अब त्यो नभएको जस्तो लाग्दैन। यो विगत वर्षदेखि निरन्तर भएको कार्यक्रम भएको हुनाले यो निरन्तर कार्यक्रम त सचेतना छ र विद्यार्थीहरूमा पनि छ, फोकल पर्सनमा पनि छ र हाम्रो अनुगमन पनि छ। तर यति हुँदाहुँदै कहिले कहिले तपाईँको केही कुराहरू चुकेको हुनसक्छ, त्यसलाई चाहिँ हामी त्यसलाई ढङ्ग पुऱ्याएर अगाडि बढाउन सक्छौँ।
हजुर, अब यो अलिकति सेवा प्रवाहको विषयलाई जोडौँ। यहाँ बाणगङ्गा नगरपालिकामा 11वटा वडा छ होइन।
हजुर,
अब त्यो सेवा प्रवाह गर्ने विषयमा होइन, त्यो त्यहाँ आउने सेवाग्राहीहरूलाई सेवा प्रदान गर्दाखेरि झन्झटिलो नहुने होइन, आएका कामहरू छिटो छरितो गर्नको लागि यहाँले कस्तो विधि अपनाउनु भएको छ?
यसमा विधि दुई तिनवटा विधिहरू हुन्छन्। सेवाग्राहीहरूलाई अहिले चाहिँ सेवाग्राही मैत्री सेवा प्रवाह भन्ने चाहिँ हाम्रो सबैको नेपाल सरकारको भन्दा सबैको नारा हो र सेवा प्रवाहमा लागत सहभागिता भन्ने अर्को नारा हो। हामी हाम्रो सेवा प्रवाहहरू 11वटै वडाबाट वडा कार्यालय र स्वास्थ्यका कम्पोनेन्ट स्वास्थ्य कार्यालयबाट, स्वास्थ्य शाखा नभएर स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रबाट र चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ हस्पिटलबाट हुने गर्छ। यसमा चाहिँ हामीहरूले के गरेका छौँ भने एक नम्बरमा भौतिक पूर्वाधारको विकास। हाम्रा 11वटै वडामा वडा कार्यालयहरू निर्माण गरेका छौँ र चाहिँ हामीले अहिले लगभग चाहिँ भाडा तिर्ने वडा कार्यालयहरू छैनन् र चाहिँ अरू कसैको भए दुईवटा वडा कार्यालयहरू बनाउन बाँकी छ, त्यही पनि उहाँहरू कुनै सामुदायिक घरमा बस्नु भएको छ, पूर्वाधार छ। अनि पूर्वाधारलाई चाहिँ यन्त्रीकरण गरिएको छ, त्यसमा चाहिँ हाम्रो कम्प्युटर सफ्टवेयरहरू आदि इत्यादिको गरिएको छ। अर्को चाहिँ हाम्रो अहिले वडा कार्यालयमा रहने कर्मचारीहरूको यहाँ त माग त तपाईँको कर्मचारीको बढी नै छ, तर चाहिँ वडा सचिव कसैमा सहायक र चाहिँ कार्यालय सहयोगी व्यवस्था गरिएको छ। त्यो टिमले चाहिँ सेवा प्रदान गर्न वडा अध्यक्षको निर्देशनमा सेवा प्रदान गर्न सक्छ भन्ने छ। केही केही वडाहरूलाई समस्या नै भएको छ, तर धेरै वडाहरूको अहिलेको फ्लो, सेवाको फ्लो र हामीसँग भएको चाहिँ क्रियाकलापको फ्लोले गर्दा त्यसले भेट्छ भनेर हामीले जनशक्ति व्यवस्थापन गरेका छौँ र जनशक्ति व्यवस्थापन पनि पटक पटक साइनिङ गर्ने, अब त्यसलाई चाहिँ तालिम दिने आदि इत्यादि काम गरेका छौँ। अहिले धेरै कामहरू सफ्टवेयर प्रणालीमा तपाईँको विद्युतीय शैलीमा हुने भएको हुनाले केही साथीहरू, कर्मचारी साथीहरू कोही चाहिँ अलिक पुरानो जस्तो रिटायर हुनु ठिक्क भएको, उहाँहरूले त अहिले न्यू टेक्नोलोजी जान्नुहुन्न र टेक्नोलोजी बिग्रियो भने पनि हाम्रो IT अफिसरलाई अथवा मलाई कसैलाई सोध्न पर्ने हुन्छ। त्यो कारणले केही ढिला भएका गुनासाहरू त छन्, त्यो मानवीय त्रुटिका कुरा हुन्। तर चाहिँ समग्र रूपमा 11 वडाको वडा कार्यालयबाट हाम्रो जनसङ्ख्याको रेसियो र हामीले चाहिँ प्रदान गर्ने नागरिकलाई प्रदान गर्ने सेवाको फ्लोलाई हेर्दा जनशक्ति व्यवस्थापन, फर्निचर तथा फिक्सर्सहरू र चाहिँ हाम्रो भवन आदि इत्यादि चाहिँ अपडेट छ। त्यसकारण सेवा प्रवाह राम्रो भएको छ भन्ने लाग्छ। अर्को स्वास्थ्यतर्फ हामीले स्वास्थ्यमा अस्थायी दरबन्दी क्रिएट गरेर हामीले आधारभूत स्वास्थ्य केन्द्रमा केही अस्थायी दरबन्दीहरू राखेर जनशक्ति व्यवस्थापन गरेका छौँ। उहाँहरू ट्रेन हुनुहुन्छ र त्यो ट्रेन भइसकेपछि 11वटै वडालाई समेट्ने गरी तपाईँको स्वास्थ्यका कम्पोनेन्टहरू चलेका छन्। अहिले यसो हेर्दा खासै गुनासो छैन। अब कोही कर्मचारी यताउति जानु भने ल अब त स्वास्थ्यको त एउटा खप रोक्यो भने पनि चाहिँ कम्प्लेन आउँछ, त्यो चाहिँ नगर्ने गरेका छौँ। स्वास्थ्यबाट पनि हामीले गर्न सक्ने हाम्रो क्षमताको काम भएको छ। र अर्को चाहिँ हामीले सेवा प्रवाहलाई गर्दा हामीले पिपरा हस्पिटललाई चाहिँ जनशक्ति व्यवस्थापन र यन्त्रीकरणमा निकै चाहिँ फड्को मारेको छ। अब हामी डाक्टरको दरबन्दी एउटा दुइटा भयो भने अहिले 5 जना डाक्टरहरू हुनुहुन्छ। अहिले नयाँ एनेस्थेसियावाला डाक्टर पनि आउनु भएको छ, उहाँ हाजिर हुँदै हुनुहुन्छ। अनि चाहिँ हाम्रो जनशक्ति छ, त्यसमा चाहिँ विगतको भन्दा वर्तमानसँग पिपरा हस्पिटलको सेवा विस्तार पनि भएको छ र सेवा सुधार पनि भएको छ। यसको इन्डिकेटर के हो भने हाम्रो त्यो हस्पिटल चाहिँ पालिने नै चाहिँ बिमाबाट हो, बिमाको फ्लो बढी छ अनि त्यसबाट साथीहरूले तलब खानुहुन्छ र बिमा जति चाहिँ तपाईँको सेवा प्रवाह गर्यो त्यति चाहिँ तपाईँको त्यसले आय आर्जन गर्ने भएको हुनाले विगतभन्दा वर्तमानमा चाहिँ पिपरा हस्पिटलबाट पनि सेवा विस्तार भएको छ र राम्रो भएको छ भन्ने छ। र यसलाई अब जस्तै सेवाको सन्तुष्टि भन्ने कुरा त मैले भनेर हुँदैन, सेवाको सन्तुष्टिको लागि त नागरिकलाई प्रत्यक्ष सोध्नुपर्छ। हामी निरन्तर सेवा प्रवाह र सेवा सुधारमा अगाडि बढेका छौँ। यो विगतदेखि वर्तमानसम्मको आज यसलाई यति मात्रै होइन कि हामी वडा कार्यालय, स्वास्थ्य कार्यालय, हाम्रो चाहिँ शाखाहरू र हाम्रा चाहिँ हस्पिटलै भनौँ, हस्पिटललाई चाहिँ यन्त्रीकरण र चाहिँ तपाईँको विविधीकरण गरेर सेवा प्रवाहलाई न्यू मोडलमा ढाल्ने, सेवा प्रवाहको पनि पुरानो ढर होइन, नयाँ मोडलमा। जस्तै मैले अस्ति एउटा कार्यक्रममा के भनेको थिएँ भने अब हामी लगभग चाहिँ डिजिटल युगमा प्रवेश गरेको हुनाले स्मार्ट नगरपालिकाको एउटा कम्पोनेन्ट एउटा वडाबाट हरेक सिफारिस चाहिँ तपाईँको सफ्टवेयर बेसमा गर्ने, कागजमा केही पनि निकाल्ने,
वडा नम्बर 5 मा त पहिला भएको थियो।
वडा अध्यक्षले सही गरेर वडा अध्यक्षको सही नागरिकको चाहिँ हान्नु पऱ्यो, त्यो उसमा घर जानु पऱ्यो, उहीँ घरैबाट चाहिँ तपाईँको निवेदन हाल्ने, सबै प्रक्रिया पुऱ्याएर घरै पुग्ने गरी एउटा वडाबाट। र यो चाहिँ यो जुन नववर्ष 2082 को उपलक्ष्यमा एउटा वडाबाट सुरु गर्नुपर्छ। साथीहरू तपाईँ तयार हुनुहुन्छ भनेको केही हाम्रा इनर्जेटिक साथीहरू चाहिँ तयार हुनुहुन्छ। अब हामी त्यो मोडलमा पनि जाने, तर तपाईँको यन्त्रीकरण र प्रविधिकरण जाँदाखेरि पनि केही जटिलताहरू पर्छन् र दुःख पनि हुन्छ। जस्तै हाम्रो जिन्सीमा अहिले नयाँ चाहिँ तपाईँको भर्सन 2 भन्ने चाहिँ पाम्सको आएको छ, त्यो चाहिँ त्यसमा इन्ट्री गर्नको लागि निकै दुःख पाइएको छ अहिले। अब चाहिँ झन्झटिले क्या एउटा चिज चाहिँ इन्ट्री गरिदिनुहोस् त भन्नको सफ्टवेयर चल्दैन, एक घन्टा लागिहाल्छ, त्यसै लेखेर भएन। अनि यस्ता किसिमको समस्या त आउँछन्, तर त्यसलाई चाहिँ प्रविधिसँग साक्षात्कार हुँदै सेवा विस्तार र सेवा सरलीकरण गर्ने प्रक्रियामा बाणगंगा नगरपालिका अगाडि बढेको छ। र यो बाणगंगा नगरपालिकाले फेरि गर्न सक्छ। किन गर्न सक्छ भने बाणगंगा नगरपालिकाको प्रतिस्पर्धात्मक रूपमा आन्तरिक आय वृद्धि भएको छ। हाम्रो नर्म्सले के भन्छ भन्दा हामीसँग आउने रकम, सङ्घ प्रदेशबाट आउने रकम र सम्पूर्ण रकमको 20% चाहिँ आन्तरिक आय हुनुपर्छ भन्ने छ। गत सालभन्दा अहिले आन्तरिक आय बढेको छ, 25% पुगेको छ। यो आर्थिक वर्षमा हामी 25% पुऱ्याउँछौँ र अर्को साल बाणगंगा नगरपालिकाको आन्तरिक आय 30 पुग्छ। किन भन्दा हामी यो चाहिँ राजस्व सुधार आयोजना हामीले कर बढाएर होइन, कर चाहिँ थप गरेर होइन, करको चुहावट प्रचार
यो लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, यो कर बढायो भन्ने छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
प्रसार गरेर अनि कर बढेको छैन। जस्तै के हुन्छ भने हाम्रो चाहिँ जुन मालपोत रजिस्ट्रेसनको कुराहरू हो, मालपोत रजिस्ट्रेसनको कुरामा जग्गाको भाउ बढेको छ, अकस्मात बढ्यो विगतदेखि वर्तमानसँग। अहिले जग्गाको चाहिँ रेट चाहिँ तपाईँको कारोबार नभए पनि भाउ बढाएर राखिएको छ। अनि चाहिँ एउटा समस्या के हुन्छ भने हाम्रा नागरिकहरूले आफूलाई चाहिँदा मेरो जग्गा कृषि हो भन्नुहुन्छ, कृषि वर्गकोमा जग्गाको चाहिँ रेट कम छ, अनि यसलाई चाहिँ आवास लेखिदिनुहोस् भन्दै जानुहुन्छ। आवास भन्न बित्तिकै, घडेरी भन्न बित्तिकै रेट बढ्छ।
बढेर
यो सिस्टममा तपाईँको हाम्रो नगरपालिकाले बढाएको होइन, यो चाहिँ सङ्घीय प्रादेशिक कानुनमै त्यो भएको हुनाले जस्तै कृषिमा चाहिँ रेट बढो कर बढो भन्ने छैन, घटेकै छ। अब त्यसलाई प्रयोग कसरी गर्ने, उद्योग भन्दै आउनु भने त रेट त बढिहाल्यो। त्यस कारण त्यसरी यो मालपोत रजिस्ट्रेसनमा केही हेरफेर भएको र यो टेक्निकल कुरा भएको हुनाले जनताको गुनासो त्यही हो, नत्र अरू चाहिँ तपाईँको हामीले कुनै पनि कर बढाएका छैनौँ र करका दायरा फराकिलो गराउने तपाईँको कम सिस्टममा आउनुहोस्, कारवाही नपर्नुहोस्। जस्तै उदाहरणको लागि केही पसलमा चाहिँ गलत व्यवहार गर्ने भन्दा जिल्ला प्रशासनले आएर छापा मारेर दण्ड जरिमाना गरेको पनि छ नि, त्यही नगर्नुहोस्, सिस्टममा आउनुहोस् भन्ने हो। यो सिस्टममा आउँदा तपाईँको हाम्रो एक्टिभिटीले गर्दा केही चाहिँ राजस्व वृद्धि हुन्छ र राजस्व वृद्धि हुनुको प्रमुख कारण के हो भने सामान्य हामीले लिनुपर्ने राजस्वहरू पनि तपाईँको चुहाट भएको, कोही करको दायरामा नआएको, कसैले थाहा नपाएको, त्यसलाई प्रचार प्रसार गर्दा पनि हाम्रो राजस्व बढ्छ। र चाहिँ हामीले राजस्वको बारेमा करका दरहरू बढाएका छैनौँ, यसमा क्लियर हुनुपर्छ। र चाहिँ रजिस्ट्रेसनको बारेमा यो चाहिँ नर्म्स अनुसार उहाँले मेरो जग्गा जे हो भन्नुहुन्छ त्यही अनुसार कर लाग्छ।
यो विकास निर्माणका कामहरू अन्तिममा बर्खा लाग्ने बेलामा असारतिर अलि धमाधम जाने, अगाडि समयमा नसक्ने त्यस्तो खालको प्रवृत्ति पनि छ। अहिलेसम्म बाणगंगा नगरपालिकामा त्यो खालका विकास निर्माणका कामहरू कति प्रतिशत भएका छन् होला?
बाणगंगा नगरपालिकाले विगतको तुलनामा सुधार गरेको सबैभन्दा राम्रो पक्ष चाहिँ समयमा आफूले निर्णय गरेका नीति कार्यक्रम तथा बजेटभित्र रहेका योजनाहरू सम्पन्न गरेको पहिलो सुधार हो। गत साल असारको 10 गतेपछि हामी चाहिँ आनन्दले चाहिँ बसेका थियौँ। त्योभन्दा अगाडि 12 बजीसम्म पनि योजना भुक्तानी गरेको भन्ने चाहिँ साथीहरूले अनुभव गर्नुहुन्छ। हामीले केही सुधार गरेका छौँ। यसमा हाम्रो पक्षले मात्र तपाईँको त्यस्तो हुँदो रहन्छ। एक नम्बरमा हामीसँग अन्तर्निकाय समन्वयमा बजेट हुन्छन्, केन्द्र प्रदेशका बजेट। बजेट चाहिँ समयमा रिलिज केन्द्र र प्रदेशको भएन भने पनि त्यो चाहिँ के हुन्छ, असर पर्ने हुन्छ।
असर पर्ने भयो।
दोस्रो, हाम्रा आयोजना निर्माण गर्ने प्रक्रिया उपभोक्ता समिति प्लस चाहिँ निर्माण व्यवसायी हो। कहिले निर्माण व्यवसायीले समयमा चाहिँ काम नगरिदिँदा उहाँहरूलाई चाहिँ कारवाही गर्ने पक्षमा पुगिसकेपछि मात्र काम सुरु गरिदिँदा निर्माण व्यवसायीको तर्फबाट पनि केही ढिला सुस्ती हुन्छ। अर्को चाहिँ उपभोक्ता समितिहरू चाहिँ के हुन्छ भने उपभोक्ता समितिको नर्म्स र भ्यालु चाहिँ योजना कार्यान्वयनमा एउटा किसिमको हुन्छ। अर्को चाहिँ उपभोक्ता समितिले के गर्नुहुन्छ, सम्झौता गर्नुहुन्छ, त्यहाँबाट कसैले यो मेरो काम गरिदिए पार चाहिँ सम्पन्न गरिदिन्छ मजाले बस्नुहुन्छ, बसिसकेपछि अन्तिममा ताकेता लाउँदा गर्नुहुन्छ। त्यस कारण त्यो विधिले गर्दा तिनवटा कुराले गर्दा योजना सम्पन्न गर्नको लागि ढिला भएर असारमा चाहिँ असारे विकास भएको हो। अहिले बाणगंगा नगरपालिकाको नीति कार्यक्रम बजेट अनुसार अहिले 50% काम सम्पन्न भएको छ। 50% काम सम्पन्न हुँदाहुँदै पनि हामीले भुक्तानी दिएका छैनौँ। किन भन्दा भुक्तानीको लागि हामी पेस्की दिँदैनौँ, पेस्की जिरो हो। अब चाहिँ भुक्तानी लाँदै हुनुहुन्छ। मान्य सभा चाहिँ यही फाल्गुनमा चाहिँ दिनको 1 करोडको चाहिँ योजनाको भुक्तानी चाहिँ हामी लेख्न थालिसकेका छौँ। अब यही चाहिँ रफ्तार रह्यो भने जेठको पहिलो हप्तामा बाणगंगा नगरपालिकामा कुनै योजना कार्यक्रम हुँदैनन् भन्ने छ। तर अब गत सालकै अनुभवमा प्रदेशले जेठमा पैसा पठाइदियो भने गर्नुहुन्छ कि? काम योजना आउँछ, काम गर्नै पर्ने हुन्छ, किन भन्दा आएको पैसा फिर्ता हाल्यो भन्ने हुन्छ, हाम्रो पर्फर्मेन्स लो हुन्छ। अनि चाहिँ पैसा आउँछ जेठमा, एक महिना कति काम गर्न सकिन्छ त्यसले ह्याम्पर गर्छ। त्यो परिस्थिति चाहिँ सिर्जना नहोला, प्रदेशले बाँड्नुपर्ने पैसा अथवा गत साल चाहिँ प्रदेश सरकारबाट केही पैसा लास्टतिर आएको थियो, त्यो यदि भएन भने र सङ्घबाट पनि तपाईँको मानिलिनु वैशाखभित्रै पैसा रकम चाहिँ आयो भने, योजना र कार्यक्रमसहित आयो भने हामी सम्पन्न गर्न सक्छौँ। र बाणगंगा नगरपालिकाले आफ्नो रातो किताबमा लेखेको नीति कार्यक्रम तथा बजेटभित्र परेको आयोजना तपाईँको वैशाखको दोस्रो हप्ताभन्दा पछाडि काम गर्नुपर्ने स्थिति अहिले छैन।
अब समयको अन्तिम अन्तिमतिर आएका छौँ। यहाँले भन्नुपर्ने केही महत्त्वपूर्ण विषय छुटेको जस्तो छ?
अन्य सम्पूर्ण एक्टिभिटीहरूको बारेमा मैले बताएँ। सबै एक्टिभिटीहरू अब यो सानो बसाइमा भन्न नसकिन पनि सक्छ। र चाहिँ बाणगंगा नगरपालिका एज चाहिँ स्थानीय सरकार अथवा आफ्नै चाहिँ सरकारको हैसियतले हामी यहाँ बाणगंगा नगरपालिकाभित्र बसोबास गर्नुहुने लगभग चाहिँ 1 लाख जनसङ्ख्या छ। 1 लाख जनसङ्ख्यालाई बाणगंगा नगरपालिकालाई पत्ताउनुहोस्, बिलिभ गर्नुहोस् र हामी कामबाट बाणगंगा नगरपालिका ब्रान्ड भनेको चाहिँ नमुना बनाउँछौँ भन्ने नारा तय चाहिँ यो अहिलेको नीति तथा कार्यक्रम पेस हुँदा बाणगंगा नगरपालिका चाहिँ एउटा कार्यात्मक रणनीति अवलम्बन गरेको छ। त्यो कार्यात्मक रणनीतिको नाम के भन्दा ब्रान्ड बाणगंगा, बिलिभ बाणगंगा। हामी काम गर्छौँ, सपोर्ट गर्नुहोस्। हामी काम गर्छौँ, कामको सन्तुष्टिको लागि आफै इङ्गेज हुनुहोस्, आफै सहयोग गर्नुहोस्, आफ्नो काम आफै गर्नको लागि सहयोग गर्नुहोस् भन्ने चाहिँ नाराबाट हामी चाहिँ स्रोतको जुहो गरेर कति सक्छौँ। यो त स्रोत परिचालन आफ्नो मात्र स्रोत मानिलिनु बाणगंगा नगरपालिकाको आन्तरिक स्रोत चाहिँ 20 करोड होला। 20 करोडमा तपाईँको अब 15 करोड त कर्मचारी पाल्नै चाहिन्छ। 5 करोडले के काम गर्ने? अब सङ्घ प्रदेश अब अन्य निकायहरूबाट ल्याउने हो। ल्याउन सकियो भने हामी बाणगङ्गाको लागि ब्रान्ड निर्माण गर्न हामी चाहिँ हाम्रो नीति कार्यक्रमले बोलेको छ। र हामीले चाहिँ बाणगङ्गालाई बाणगङ्गामा यो चिज पाइन्छ, यो बाणगङ्गाको नमुना हो, बाणगङ्गामा यस्तो छ भनेर देखाउनको लागि हामी तत्पर छौँ। र 1 लाख जनसङ्ख्याले स्थानीय सरकारलाई चाहिँ तपाईँको सहयोग गर्नुभयो भने, सहयोग गर्ने कसले? जम्मा समाजमा 3वटा पक्ष हुन्छ, राजनीतिक दल, कर्मचारी र चाहिँ नागरिक क्षेत्र, जसमा चाहिँ नागरिक क्षेत्रको सबैभन्दा बढी चाहिँ तपाईँ एग्रेसिभ रूपमा प्रतिनिधित्व गर्ने पत्रकार जगत हो। यसले चाहिँ समाजमा भएका राम्रा कुराहरूलाई राम्रो एक्सप्रेसन, नराम्रा कुराहरूलाई सुधारको चाहिँ आक्रामक रूपमा सुधारको रूपमा चाहिँ लैजान सक्नुपर्छ।
अनि चाहिँ राजनीतिक दलले नीति बनाउने हो, नीति बनाउन राजनीतिक दलभित्रका पनि जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले नीति बनाउने र कर्मचारी एज राष्ट्रसेवकहरूले चाहिँ यसलाई चाहिँ क्रियान्वयन गर्ने हो। क्रियान्वयन गर्ने पाटोमा तिन पक्ष नै तपाईँको केही चाहिँ तिन पक्षमै केही मौनता आयो भने त्यो मौनताबाट सन्तुष्टि प्राप्त हुँदैन र उपलब्धि प्राप्त हुँदैन। त्यसकारण मौनता होइन चाहिँ एग्रेसिभ रूपमा हाम्रा नीति कार्यक्रम तथा बजेटहरू को कार्यान्वयन पक्ष कमजोरी छ भने सुझाव, यदि सपोर्ट छ भने त्यसलाई चाहिँ सपोर्ट गर्ने र सहयोग गर्दै जाने हो भने हाम्रा एक्टिभिटीहरू र हाम्रो आउटपुटहरू दिनदिनै बढ्दैछन् र यसलाई बढाउने बढोत्तरी गर्दै जाने र नागरिक सन्तुष्टि निरन्तर प्राप्त गर्दै जाने पक्षमा यो नगरपालिकाको टिम भएको हुनाले यसमा सबैले सहयोग गर्ने, सुझाव दिने, खबरदारी गर्ने र खबरदारीबाट पनि भएन भने कारवाही पनि गर्ने, कारवाही गर्ने, राजनीतिक दललाई कारवाही गर्ने, चुनाव छ, कर्मचारीलाई कारवाही गर्ने, सरुवादेखि लिएर जागिरी जान सक्छ र चाहिँ हामी सबै तिनटै पक्ष मिलेर काम गर्ने हो भने यो चाहिँ राम राज्य त भन्न सकिन्न। अहिले राम राज्यको नमुना के थियो त्यो अनुभूति गर्ने कुरा हो, असलताको अनुभूति गर्न सकिन्छ र यसमा सबैको सहयोगको अपेक्षा म कर्मचारीको लेभलबाट र जनप्रतिनिधिकै को कुरा गर्दा उहाँहरूले पनि त्यही नै भन्नुहुन्छ र नागरिक क्षेत्रले पनि त्यही भन्छ, नागरिक क्षेत्रले पनि सबैको सहयोगबाट काम बन्छ भन्ने छ। यसलाई हामी त्रिकोणात्मक समयमा अगाडि बढ्न सक्यो भने आजको बाणगंगा नगरपालिका कपिलवस्तुको प्रतिस्पर्धात्मक नगरपालिका मात्रै होइन, यो प्रदेशकै प्रतिस्पर्धात्मक नगरपालिका बनाउन सकिन्छ जस्तो मलाई लाग्छ र यही दिशातर्फ हामी क्रियाशील हौँ भन्न चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रा गतिविधिहरूलाई स्पष्ट राख्नको लागि र चाहिँ सुझाव, यसबाट सुझाव पनि प्राप्त गर्न सकिन्छ। मौका दिनुभयो, यो मौकालाई हार्दिक धन्यवाद।
कार्यक्रम पालिका सरोकारमा हामीले नगरको विकास निर्माणका बारेमा बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीसँग सहकर्मी पार्वती पाण्डेले गरेको कुराकानी राखिसक्यौं। दर्शकबिन यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181 र 98 677 25 530 मा पठाउन सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुभाषलाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगवती नेउपाने पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।